काठमाडौँको भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। मतगणना गरेर नतिजा आउने क्रम भटाभट भइरहेको छ। यो सामग्री तयार पार्दासम्म सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएका छन्। यस्तै महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेपाली कांग्रेसको नेतृत्वमा दोस्रो पटक निर्वाचित भएका हुन्। 2072 सालमा भएको 13औं महाधिवेशनबाट देउवा पहिलो पटक सभापतिमा निर्वाचित भएका थिए। 2059 सालमा भने देउवाले नेपाली कांग्रेसलाई विभाजित गरेर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरी सभापति बनेका थिए। 2003 सालमा डडेलधुरामा जन्मेका देउवा देशको 5 पटकसम्म प्रधानमन्त्री बन्ने अवसर पाए। 2052, 2058, 2061, 2074 र 2078 साल गरी देउवा 5 पटकसम्म मुलुकको प्रधानमन्त्री बन्ने अवसर पाए। कांग्रेसका नवनिर्वाचित उपसभापति पूर्णबहादुर खड्का समानुपातिकतर्फ नेपाली कांग्रेसका सांसद हुन्। उनी 2048, 2051 र 2056 गरी तीनवटै संसदीय निर्वाचनमा सुर्खेत क्षेत्र नम्बर 1बाट नेपाली कांग्रेसका उम्मेद्वारका रूपमा निर्वाचित भएका हुन्। यसबीच उनले सूचना तथा सञ्चार मन्त्रालय र गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। देउवाले पार्टी विभाजन गर्दा उपसभापति खड्का केन्द्रीय सदस्य थिए। 2031 सालबाट राजनीतिक यात्रा सुरु गरेका उनले पटक पटक गरी 5 महिनासम्म जेल जीवन बिताएका छन्। यस्तै उपसभापतिका अर्का विजेता धनराज गुरुङले नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका हुन्। उनले 2036 सालको आन्दोलनमा सहभागी भएर नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका हुन्। उनी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति, तरुण दलको महासचिव, संविधान सभा सदस्य, कांग्रेस स्याङ्जा जिल्ला कार्य समिति सदस्य हुँदै बिहिबार नेपाली कांग्रेसको उपसभापतिमा निर्वाचित भएका हुन्। नेपाली कांग्रेसमा पुस्तान्तरणको लामो बहस चल्यो। नेतृत्वमा भने पुरानै पुस्ताको हाबी रह्यो। तर यस महाधिवेशनबाट नयाँ पुस्ताका दुई नेता गगन थापा र विश्वप्रकाश शर्माको उदय भएको छ। गगन थापा र विश्वप्रकाश शर्मा 14औं महाधिवेशनबाट महामन्त्रीमा विजयी भएका छन्। थापा र शर्मा दुवै 2046 सालको जनआन्दोलनपछिका पुस्ता हुन्। कुनै बेला दुवैजना नेपाल विद्यार्थी सङ्घको एउटै कार्य समितिमा थिए। 2057 सालमा शर्मा नेवी सङ्घको अध्यक्ष थिए भने त्यही कार्य समितिमा थापा उपाध्यक्ष थिए। कांग्रेस राजनीतिमा थापा शर्मा आशलाग्दा नेता हुन्। 2040 सालमा धुलाबारी मावि झापाको नेपाल विद्यार्थी सङ्घ इकाइ सभापति भएर राजनीतिमा प्रवेश गरेका थिए शर्मा। उनी 2047 सालमा नेवी सङ्घ झापाको जिल्ला सभापति समेत भएका थिए। विश्वप्रकाश शर्मा 2048 सालमा नेवी सङ्घ केन्द्रीय सदस्य, 2053 सालमा नेवी सङ्घ महामन्त्री, 2053 सालमा नेवी सङ्घ केन्द्रीय उपसभापति र 2057 सालमा उनी नेवी सङ्घको केन्द्रीय सभापति बनेका थिए। 2072 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएका शर्मा 2074 साल यता कांग्रेसको पार्टी प्रवक्ताको जिम्मेवारी सम्हाल्दै आएका छन्। गगन थापा भने राजा ज्ञानेन्द्र शाहको शासनकालदेखि नै चर्चामा थिए। उनी 2062-63 सालको दोस्रो जनआन्दोलनमा राजा विरोधीका एक प्रमुख युवा अनुहार हुन्। नेवी सङ्घको महामन्त्रीका रूपमा उनी सडक आन्दोलनमा सक्रिय थिए। गणतन्त्र आएपछि उनी पहिलो संविधान सभामा समानुपातिक सांसद बने। 2070 र 2074को निर्वाचनमा भने उनी काठमाडौँ 4बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। थापा 2073 सालमा स्वास्थ्य मन्त्री भएका थिए। कांग्रेस राजनीतिको केन्द्रमा उदाएका थापा र शर्मालाई पार्टी रूपान्तरणको चुनौती त छँदैछ, युवाहरूको जनमत लिएर सामूहिक नेतृत्व निर्माण गर्दै अघि बढ्ने चुनौती पनि छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।